ए नाइस।
के साह्रो एक्सर्साइज गरिहालेको त बिहान बिहान भरे भोलि गर्दा पनि हुन्छ त।
झन्डैले मान्छेको खुट्टा ठोकिएर
झन्डै मात्रै आँखा हेरेर हेर्नु न त आँखा।
आँखा हेरेर होइन, बाटो हेरेर।
यो दर्शकवृन्दहरू, हामी चाहिँ अब भोजपुरतिर लागिरहेछौँ। दर्शकवृन्दहरू, हामी चाहिँ यहाँनिर अहिले रानीटार पुलमा छौँ र यो पुल चाहिँ भोजपुर र उदयपुर जोडिने एउटा पुल हो। यो रानीटारको पुल धेरै लामो छ र एउटा यहाँनिर अब पक्की पुल केही समयमा तयार हुँदैछ। अहिले एकदम कामको सिलसिलामा छ र केही समयपछि हामी एकैचोटि काठमाडौँबाट आफ्नो गाउँ भोजपुरको आमचोक गाउँपालिका पुग्नेछौँ। अहिले तत्काललाई चाहिँ हामी यसरी पुल तरेर वारी पारीको पारी चाहिँ हामी तरेर अर्को गाडी चेन्ज गरेर जानुपर्ने स्थिति छ। यो स्थिति चाँडै नै बन्द हुनेछ सम्भवतः, आशा छ हामीलाई। र एकदम द्रुत गतिमा काम भइरहेछ यहाँनिर पक्की पुलको र सम्भवतः अब केही वर्षभित्रमा डाइरेक्ट हामी काठमाडौँ टु आमचोक गाउँपालिका भोजपुरको पुग्नेछौँ। यो हामी तारेभिर पुग्न पुग्न लागेको अवस्था छ। तारेभिर चाहिँ एकदमै हाम्रो चाहिँ एउटा चर्चित एउटा आमचोक गाउँपालिकाको यो तारेभिरको बारेमा धेरै गीत बनिएको छ। तर त्यो तारेभिर कहाँको भनेर भन्नुहुन्छ भने सम्भवतः मेरो भोजपुरको, हाम्रो भोजपुरको आमचोक गाउँपालिकाभित्र पर्छ। मानेमा भिर र तारेभिर चाहिँ जोडिएको छ। त्यो ठाउँमा हामी आइपुग्न लागेका छौँ केही समय, अब 2 मिनटमा हामी त्यो पुग्न लाग्छौँ।
त्यस्तै चाहिएछ मान्छे है, हामी चाहिँ तानिँदैन।
सुवासेलाई मिस गरिरहेको छु मैले चाहिँ। यहाँ उफ्रेर उफ्रेर तर दिक्क पनि लाउँथ्यो।
धुलो उडाएर है।
मलाई तान्दै हिँडाउँथ्यो।
नाच्नु पो थाल्थ्यो त,
त्यो मान्छे जिन्दगीमा कहिले थाक्दैन नि त।
कस्तो त्यो
तर अस्ति आदाङबेले हरायो त्यसलाई, नाच्नुमा चाहिँ सकेन।
आदाङले मातेर
मातेर आदाङबेले सकेन केटोले।
तर आदाङले
हामी चाहिँ आमचोकको एकदम यात्रामा छौँ। क्यामेराम्यान सुमन मगरले पुरा खिचिरहेछ। यो हामी यात्रामै छौँ। फाइनल्ली हामी चाहिँ तारेभिरको टुप्पोमा पुगेको अवस्था। अब तपाईँहरूलाई हामी मानेमा भिर देखाउनेछौँ। मानेमा भिर पनि एउटा किंवदन्ती छ। केही वर्ष अगाडि चाहिँ त्यहाँ झाँक्री ढोल र थाल बजाएर नाचिरहन्थ्यो। त्यो हामीलाई पनि अलिअलि याद छ, कानले अलिअलि सुन्थ्यौँ।
डाइरेक्ट यहाँ माथि आउँछ नि है।
त्यही भएर
अझ गाह्रो
तपाईँहरूलाई हामी देखाउनेछौँ मानेमा भिर।
हो नि त भविष्यमा होला।
यो एउटा किराँतीहरूको एउटा लगभग।
चौलाहरू त हो कि त्यसमा त तर उँधो चाहिँ होला है, उँधो झऱ्यो। यहाँनिर लड्यो भने त हाम्रो पँधेरामा पुगिन्छ है बाबु। हिँड्नु न
माथितिर जानु र।
हो यतै हो बाटो।
आदरणीय दर्शकवृन्दहरू, दर्शक महानुभावहरू, हामी फाइनल्ली तारेभिरमा आइपुगेको अवस्था। र यो तपाईँले देखिरहनु भएको छ पारिपट्टिको चाहिँ यो चाहिँ मानेमा भिर भन्छ। मैले अघि नै पनि भने, यहाँ चाहिँ पहिला पहिला हामीले थाहा पाउँदा पनि थाल र ढोल बजाएर झाँक्री नाच्ने गर्थ्यो र हामीले अलिअलि सुन्ने गर्थ्यौँ। र यही हो मानेमा भिर। यो चाहिँ भोजपुरको आमचोक गाउँपालिकाभित्र पर्छ। र अहिले चाहिँ हामी उभिरहेको ठाउँ चाहिँ तारेभिर हो। यो हामी पहिला स्कुल आउँदा जाँदा एकछिन विश्राम गर्ने ठाउँ हाम्रो रहेको छ।
त्यता नि कसले गीत गाइरहेको यो तारे भनेर।
र यहाँदेखि उँधो देखेको गाउँ चाहिँ हाम्रो गाउँ रहेको छ।
तपाईँहरूको घर हो।
फाइनल्ली हामी चाहिँ गाउँपालिकाको अफिस, आमचोक गाउँपालिकाको चाहिँ एउटा बजार हो यो। यहाँ पालिकाको अफिस पनि यहीँ रहेको छ, त्यहाँ आइपुगेका छौँ हामी। केही समयमा हामी अध्यक्षलाई भेट्नेछौँ, अशोक राईज्यूलाई। ओ my God, उकालो हिँड्नु एकदमै गाह्रो भयो। यो आमचोक गाउँपालिकाको छेउमा हामी चाहिँ माथिबाट घुम्ने निर्णय गरेर यहाँ बसिरहेछौँ। यहाँ नजिकै चाहिँ आमचोक गाउँपालिकाको प्रहरी चौकी रहेको छ, टावर रहेको छ यहाँ, निकै अगाडि देख्न सक्नुहुन्छ।
के छ खबर भाउजू?
आदरणीय दर्शकवृन्दहरू, हामी अब आमचोक गाउँपालिकाको एकदम माथि डाँडामा भ्यू टावरमा आएको छौँ। यहाँ चाहिँ नेपाल टेलिफोनको चाहिँ यहाँनिर टावर भर्खर नयाँ जडान गरिएको छ र यहाँ सोलरबाट चलाउने गरिएको छ यहाँ। र अहिले पहिलाभन्दा निकै धेरै टेलिफोनहरूको पनि टावर आउँछ भनेर यहाँ ग्राहकज्यूहरूले भनिराख्नु भएको छ। खुसीको कुरा हो र छिटै अझै योभन्दा राम्रो हुनेछ भन्ने हामी आशा गर्दछौँ।
यो गाइज
ओ my God, धेरै सङ्घर्ष छ हिँड्नलाई।
के
हिँड्नु न,
के नै भन्न आँट्यो भनेको त भाउजू बिस्तारै है। ए बाटै रहेछ नि त यहाँ।
हिँड्नु छोडेको मात्र होला होइन।
हजुर, अस्ति मरेर भर्खर।
अब कस्तो दामी देखेको बे
त्यहाँ त क्या पो बनाएछ।
यो चाहिँ खोटाङ जिल्ला यहाँनिर नजिकै पर्छ। यो चाहिँ हामी सिमाना, यहाँनिर सिमानाकै छेउमा छौँ हामी लगभग।
सिमाना उ त्यो।
यहाँदेखि उता चाहिँ खोटाङ देख्न सक्नुहुन्छ। खोटाङको यो बोपुङ गाविस पऱ्यो पहिला साबिक, अहिलेको चाहिँ
त्यहीँ छ त नि। अनि
जन्ते ढुङ्गा
जन्तेढुङ्गा गाउँपालिका।
जन्ती ढुङ्गा चाहिँ कहाँ छ?
जन्तेढुङ्गा गाउँपालिकाको यो मेरो विचारमा वार्ड नम्बर 4 पर्न सक्छ सम्भवतः मेरो विचारमा।
के छ।
र हामी चाहिँ अहिले ठ्याक्कै यो बिचमा छौँ, खोटाङ र दिक्तेलको, खोटाङ र भोजपुरको बिचमा रहेको छौँ हामी अहिले। साथीभाइहरूले यता बेहोस भइसके, नभनौँ होला धेरै, त्योभन्दा धेरै।
फोटो खिचिदिनु न सुमन एउटा दामी। होइन सुमनजी, सुमनजी होइन, हिँड्नुहोस्।
हेलो दर्शक महानुभावहरू, सुमन राई चाहिँ कस्तो ठाउँमा जन्मिया होला भनेर यहाँहरूलाई खुल्दुली भइरह होला। यहाँहरू मेरो घर देखिराख्नु भएको छ। यो चाहिँ भोजपुरको आमचोक गाउँपालिका वडा नम्बर 10 पर्छ। यस्तो ठाउँमा जन्मेर यहाँहरूको समक्ष म अहिलेको निरन्तर छु र यहाँहरूको आशीर्वाद सधैँ शिरमा रहनेछ। Thank you so much. यहाँलाई मेरो घर देखाउन चाहेँ। यहाँ एकदमै चाहिँ शून्य ठाउँमा एकदम गहिरामा एकै मात्रै घर छ हाम्रो। लगभग एउटा यो हाम्रो घरदेखि अर्को घर भेट्न लगभग नै आधी घन्टा हिँड्नुपर्ने हुन्छ र मात्रै घर भेटिन्छ। यस्तो ठाउँमा जन्मेर म यहाँहरूको समक्ष, यहाँहरूको सामुमा निरन्तर गीत सङ्गीतमा लागेको छु। यहाँहरूले मलाई माया गरिराख्नु भएको छ। Thank you so much.